यसपटकको नेटो सम्मेलन यस्तो समयमा भयो जहाँ युक्रेनमाथि रुसी आक्रमण तीव्र भइरहेको थियो। त्यसो त बैठकभन्दा एक दिन पहिले मात्रै पनि रुसले युक्रेनमा आक्रमण गरेको थियो। अर्कोतिर रुसलाई एक्ल्याउने नेटोको प्रयास कमजोर देखिएको छ, किनकि आइसिसीले लगाएको प्रतिबन्धको बावजुद रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको विदेश यात्रा बढेको छ भने यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेटोको सम्मेलन चलिरहेकै समयमा रुसको यात्रा गरेका छन्। यति मात्र होइन, नेटोको शिखर सम्मेलन चलिरहेकै बीचमा चीन र बेलारुसले पोल्यान्डको सिमाना नजिकै निकै ठूलो सैन्य अभ्यास गरेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेटो र यससँग सम्बन्धित विविध विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2024 जुलाई 9 देखि 11 सम्म अमेरिकाको राजधानी वासिङटन डीसीमा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अर्थात् नेटोको 75औं शिखर सम्मेलन सम्पन्न भयो। सन् 1949मा 12 देश मिलेर यसको सुरुवात गरेका थिए। यसको उद्देश्य शीत युद्धमा सोभियत सङ्घको प्रभुत्व रोक्नु थियो। सन् 1991मा सोभियत सङ्घ विघटन भयो, तर नेटो कायम नै रह्यो। समयसँगै यसका सदस्यको सङ्ख्या पनि बढ्यो र चुनौती पनि। 12 देश मिलेर सुरुवात भएको नेटोमा अहिले कुल 32 देश छन्। नेटो एउटा साझा सैन्य सङ्गठन हो, मतलब एउटा देशमाथि भएको आक्रमण सम्पूर्ण सङ्गठनमाथि भएको आक्रमण मानिन्छ। उसको सुरक्षाका लागि सबै सदस्यले आफ्ना सेना उतार्नुपर्छ। यसको प्रयोग अहिलेसम्म एकपटक मात्रै भएको छ, सन् 2001मा अमेरिकामा भएको आतंककारी आक्रमणपछि। त्यसो त नेटोको आफ्नो कुनै सेना छैन, तर सङ्कटमा सबै देशका सेना मिलेर लड्ने गर्दछन्। नेटोका सदस्य देशको सेनामा कुल मिलाएर 37 लाख सेना छन्। यी देशले समय समयमा संयुक्त युद्ध अभ्यास पनि गर्ने गर्दछन्। नेटोका सबै सदस्यसँग भिटो पावर छ। कुनै पनि निर्णय सबै सदस्यको सहमतिमा लिने गरिन्छ। यदि एउटा देशले मात्रै अस्वीकार गर्यो भने प्रस्ताव फेल हुन्छ। हुन त नेटोको स्थापना सोभियत सङ्घको प्रभाव रोक्न भएको थियो, तर सङ्घको विघटन भएपछि यसको उद्देश्य परिवर्तन भयो र संसारमा शान्ति र स्थिरताका लागि काम गर्ने बतायो। यसपटकको नेटो सम्मेलनमा सदस्य देशका राष्ट्राध्यक्ष र शीर्ष अधिकारी सहभागी भएका थिए। यो सम्मेलनमा युक्रेन युद्धको मुद्दा सबैभन्दा माथि थियो। त्यही कारण युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई पनि बोलाइएको थियो। जेलेन्स्कीले ज्यादा हतियार र नेटोको सदस्यताका लागि क्याम्पेन गरेका थिए। सम्मेलनको पहिलो दिन अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनलाई हवाई प्रतिरक्षा प्रणाली बढाउने घोषणा गरे। यो सम्मेलनबाट युक्रेनले दुईवटा ठूला अपेक्षा राखेको थियो। ती अपेक्षा ज्यादा हतियारको आपूर्ति र नेटोको सदस्यता थिए। हतियारको आपूर्ति बढाउन पश्चिमी देश राजी भएका छन्, तर तत्काल युक्रेनले नेटोको सदस्यता पाउने अवस्था छैन। रुस युक्रेन युद्ध बाहेक सम्मेलनका अन्य चार मुख्य एजेन्डा थिए। पहिलो, चीनले दक्षिण चीन सागरको ठूलो हिस्सा आफ्नो भएको दावी गर्छ। त्यसो त चीनले दावी गर्ने क्षेत्रमध्ये धेरैजसो क्षेत्र ताइवान र फिलिपिन्सले पनि दावी गर्ने गरेका छन्। त्यही कारण यो क्षेत्रमा चीन र यी देश बीच झडप हुने गरेको छ। दक्षिण चीन सागर विश्व व्यापारका लागि धेरै महत्त्वपूर्ण छ। नेटो सदस्यहरूले जहाज मार्फत यही मार्ग भएर आफ्ना सामान ओसार पसार गर्ने गर्दछन्। त्यहाँ चीनको उपस्थितिले यो व्यापार प्रभावित हुन सक्छ। नेटो देश यसको समाधान चाहन्छन्। त्यही कारण चीन नेटोको नजरमा छ। सन् 2019मा पहिलो पटक नेटो र चीनबीच तनाव सुरु भएको थियो। त्यतिबेला लन्डनमा नेटोको सम्मेलन भएको थियो। त्यहाँ पहिलो पटक चीनको चुनौतीमाथि चर्चा भएको थियो। त्यसपछि लगातार यो चुनौती बढ्दै गएको छ। जब युक्रेन युद्ध सुरु भयो तबदेखि हरेक अन्तर्राष्ट्रिय मञ्चमा यो मुद्दा प्राथमिकतामा रहने गरेको छ। यो सम्मेलनमा पनि त्यही भएको छ। रुससँग नेटोको दुश्मनी भर्खर सुरु भएको भने होइन। सन् 2014मा जब रुसले क्राइमियामाथि आक्रमण गरेको थियो तब नेटोले त्यसको विरोध गर्यो। अर्को कुरा, चीन रुसको सबैभन्दा ठूलो सहयोगी हो र यो दोस्तीले पनि नेटोको चिन्ता बढाएको छ। चीनले रुसलाई सेमी कन्डक्टर बेचिरहेको छ। सन् 2023मा रुसले 90% माइक्रो इलेक्ट्रोनिक्सको आयात चीनबाट गर्यो, जसको प्रयोग मिसाइल, ट्याङ्क र विमानको उत्पादनमा गरियो। चीनले रुससँग सेटेलाइट तस्बिर पनि सेयर गरिरहेको छ। जुन दिन नेटो सम्मेलन सुरु भयो त्यही साँझ अमेरिकाका पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपति निर्वाचनका उम्मेद्वार डोनाल्ड ट्रम्पले मियामीमा एउटा र्याली निकालेर नेटो सदस्यलाई धम्क्याए।
उनले यदि नेटोका सदस्यहरूले तय गरिएको रकम सुरक्षा बजेटमा खर्च गरेनन् भने उनीहरूलाई आफूले रुसबाट नबचाउने बताए। नेटोका सदस्यले आफ्नो जीडीपीको 2% रकम सेनामा खर्च गर्नुपर्ने प्रावधान छ, तर केही देशले मात्रै यो लक्ष्य पूरा गरेका छन्। यो वर्ष नोभेम्बरमा अमेरिकामा चुनाव हुँदैछ, जसमा ट्रम्प विजयी हुने सम्भावना निश्चित जस्तै छ। नेटोले आफूलाई जतिसुकै शक्तिशाली देखाउने प्रयास गरे पनि यसभित्र आपसी कलह निकै चुलिएको छ। टर्की र हङ्गेरीले फिनल्यान्ड तथा स्विडेनको नेटोमा सहभागिताको विरोध गरेका थिए। टर्की र हङ्गेरीको रुससँग पनि राम्रो सम्बन्ध छ। हङ्गेरीको त चीनसँग पनि राम्रो सम्बन्ध छ। हङ्गेरीका प्रधानमन्त्री ओर्बान रुसपछि चीन गएर राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। नेटोले यो सम्मेलनमा इन्डो प्यासिफिक क्षेत्रका आफ्ना सहयोगीहरूलाई पनि निम्ता गरेको थियो। ती देशमा अस्ट्रेलिया, जापान, दक्षिण कोरिया र न्युजिल्यान्ड रहेका छन्। यी देश नेटोका सदस्य छैनन्, तर नेटोका ग्लोबल पार्टनर मानिन्छन्। रुसी सत्ता प्रतिष्ठानको केन्द्र क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसले यो सम्मेलनका हरेक पक्षमा ध्यान दिइरहेको बताएका छन्। यो सम्मेलन वर्तमान महासचिव जेन्स स्टोल्टेनबर्गका लागि अन्तिम हो। उनी सन् 2014 देखि नेटोको नेतृत्व गरिरहेका छन्। सन् 2024 अक्टोबरमा नेदरल्यान्ड्सका पूर्व प्रधानमन्त्री मार्क रुटोले नेटोको नेतृत्व सम्हाल्नेछन्। चीन र बेलारुसको सैन्य अभ्यास। अमेरिकामा नेटोको शिखर सम्मेलन चलिरहेकै समयमा चीन र बेलारुसले पोल्यान्डको सिमाना नजिकै ठूलो सैन्य अभ्यास गरेका छन्। दुई देश मिलेर नेटो र युरोपियन युनियनलाई ठाडो चुनौती दिँदै नेटोको सिमाना नजिकै ठूलो सैन्य अभ्यास सुरु गरेका छन्। यहाँ अर्को रोचक संयोग त कस्तो छ भने एकातिर चीनले साङ्घाई कर्पोरेसन अर्गनाइजेसनलाई बिउताउने प्रयास गरिरहेको छ भने अर्कोतिर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालको पहिलो विदेश भ्रमण रुसबाट सुरु गरेका छन्। यस्तो अवस्थामा नेटोको सिमाना नजिक रुसका दुई अत्यन्तै घनिष्ठ मित्र चीन र बेलारुसले सैन्य अभ्यास गर्नु निकै महत्त्वपूर्ण मानिएको छ। चीन विश्व राजनीतिमा ठूलो शक्ति केन्द्रको नेतृत्व गर्ने प्रयास गरिरहेको छ। अहिले विश्वमा दुईवटा शक्ति केन्द्र छन्। एउटा अमेरिकाले नेतृत्व गरिरहेको छ भने अर्को रुसले नेतृत्व गरिरहेको छ। नेटोको सदस्य राष्ट्र पोल्यान्डको सिमानाभन्दा 50 किलोमिटरको दूरीमा रहेको ब्रेस्ट सहरमा चीन र बेलारुसको संयुक्त सैन्य अभ्यास सुरु भएको हो। यो संयुक्त सैन्य अभ्यासको नाम फाल्कन अर्थात् बाज राखिएको छ। बाजलाई शक्तिको प्रतीक मानिन्छ, त्यही कारण यस्तो कोड नाम राखिएको हो। बग नदीले पोल्यान्ड र बेलारुसको सिमाना छुट्याउँछ। बेलारुसको ब्रेस्ट सहर यही नदीको किनारमा रहेको छ भने त्यसको ठिक मुनि युक्रेन रहेको छ। यी दुई देश मिलेर पोल्यान्डलाई धम्क्याइरहेका छन्, किनकि पोल्यान्ड युक्रेनको ठूलो सहयोगी हो र सुरुदेखि नै रुस विरुद्धको युद्धमा युक्रेनलाई सहयोग गर्दै आएको छ। यति मात्रै होइन, युक्रेनलाई नेटोमा समावेश गराउने सबैभन्दा ठूलो प्रयास पोल्यान्डले नै गरिरहेको छ। रुसबाट आफू सुरक्षित रहन पनि पोल्यान्डले यो प्रयास गरिरहेको हो, किनकि पोल्यान्डमाथि आक्रमण गर्ने प्रयास बारम्बार हुने गरेको छ। वासिङटनमा नेटोको बैठक चलिरहँदा चीनले पनि नेटोलाई प्रत्यक्ष रूपमा चुनौती दिन रुसको समर्थन गर्दै बेलारुस पुगेको हो। 80औं वार्षिकोत्सवमा बेलारुसमा पुगेका चिनिया सेनालाई त्यहाँ उनीहरूको भव्य स्वागत गरिएको थियो। यहाँ मुख्य प्रश्न यही छ कि आखिर चीन बेलारुसमा सैन्य अभ्यास गर्न किन गयो त? वास्तवमा केही समय पहिले युक्रेनका राष्ट्रपति पोल्यान्ड गएर त्यहाँ प्रधानमन्त्री डोनाल्ड टस्कसँग भेटेका थिए। त्यसपछि रुस चीन शक्ति केन्द्र निकै रिसाएको थियो। त्यही कारण चीनले रुसको स्वार्थमा पोल्यान्डमाथि सिधै धावा बोल्ने प्रयास गरिरहेको छ। अमेरिकामा जो बाइडेन कमजोर हुँदै गएको र आगामी निर्वाचनमा डोनाल्ड ट्रम्पले जित्ने सम्भावना बढ्दै गएको देखेर यो शक्ति केन्द्रले नेटोलाई चुनौती दिने प्रयास गरिरहेको हो, किनकि ट्रम्पले आफू शक्तिमा आउने बित्तिकै नेटोलाई कमजोर बनाउने छन् भन्ने उनीहरूलाई राम्ररी थाहा छ। त्यसैले पोल्यान्डलाई तर्साउन बेलारुस र चीनले यो सैन्य अभ्यास सुरु गरेका हुन्। रुसी ब्लकको नेतृत्व गर्न चीनले साङ्घाई कर्पोरेसन अर्गनाइजेसनलाई पुनर्जीवित गराइरहेको छ। यो संगठन नेटोलाई काउन्टर दिन बनेको थियो। यसको नेतृत्व चीनले गरिरहेको छ। यो संगठनमा चीन, कजाकिस्तान, किर्गिस्तान, रुस, तुर्किस्तान, उज्बेकिस्तान, भारत, पाकिस्तान, इरान र बेलारुस रहेका छन्। अहिले यो संगठन त्यति सक्रिय देखिएको छैन।
यस्तो सैन्य अभ्यास गरेर चीनले आफ्नो महत्व र शक्ति प्रदर्शन गर्ने प्रयास गरिरहेको छ। रुस विरुद्ध प्रतिरक्षामा नेटो। सन् 2023मा नेटो कमान्डरहरूले रुसबाट हुन सक्ने सम्भावित आक्रमणमा आर्कटिक तथा नर्थ एटलान्टिक, मध्य युरोप र भूमध्य सागरमध्ये कुनै एउटा क्षेत्रबाट प्रत्याक्रमण गर्ने एउटा सटिक योजना तयार गरेका छन्। अहिले नेटोले युरोपमा सैनिकहरूको संख्या 40,000बाट बढाएर 3 लाख पुर्याएको छ। नेटोले रुसको सीमा क्षेत्रमा पनि 8वटा युद्ध समूहमा आफ्नो रक्षा पंक्ति थप गरेको छ। नेटोले सामूहिक रूपमा युक्रेनलाई कुनै हतियार दिएको छैन, तर राष्ट्रहरूले आआफ्नै तरिकाले हतियार दिइरहेका छन्। अमेरिका, युके, जर्मनी, फ्रान्स लगायत अन्य देशहरूले ट्याङ्क प्रतिरोधी अस्त्र, क्षेप्यास्त्र, प्रतिरक्षा प्रणाली, बन्दुक, ट्याङ्क र सैन्य ड्रोन दिएर सहयोग गरिरहेका छन्। अझ अमेरिका, युके र फ्रान्सले त लामो दूरीमा प्रहार गर्ने क्षमताका क्षेप्यास्त्रहरू समेत दिइरहेका छन्। नेटोमा रक्षा बजेट। नेटोले आफ्ना सदस्य राष्ट्रहरूलाई देशको राष्ट्रिय आम्दानीको 2% रक्षा क्षेत्रमा खर्च गर्न निर्देशन दिने गरेको छ। सन् 2024मा 23वटा सदस्य राष्ट्रहरूले यो लक्ष्य पूरा गर्ने प्रक्षेपण गरिएको छ। यस्तो लक्ष्य पूरा गर्ने देश सन् 2014मा 3वटा मात्रै थिए। देशको अर्थतन्त्रको आकारका आधारमा सबैभन्दा धेरै खर्च गर्नेहरूमा अमेरिका र रुससँग सीमा जोडिएका पोल्यान्ड र बाल्टिक रिपब्लिक छन्। नेटोका युरोपेली सदस्यहरू र क्यानाडाले सन् 2023मा संयुक्त रूपमा 9%ले आफ्नो देशको रक्षा बजेट बढाएका थिए। यी देशले सन् 2024मा यस्तो बजेट 18%ले बढाउने पूर्वानुमान गरिएको छ। आफू राष्ट्रपति रहेको समयमा डोनाल्ड ट्रम्पले नेटोका युरोपेली सदस्यहरूलाई आफ्नो रक्षा खर्च बढाउन दबाब दिएका थिए। यो पटकको आफ्नो चुनावी प्रचारका क्रममा उनले पर्याप्त रक्षा खर्च नछुट्याउने देशहरूलाई आक्रमण गर्न रुसलाई आफूले उक्साउने भनेपछि उनको अभिव्यक्ति विवादित भएको थियो। वास्तवमै यतिबेला यदि अमेरिकामा डोनाल्ड ट्रम्पले चुनाव जिते भने नेटोको भविष्य के होला भन्ने जिज्ञासाहरू बढ्दै गएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।